आधुनिक नेपाल युट्युब च्यानल।
दिजु नमस्कार,
नमस्ते,
हजुरको शुभ नाम भनिदिनु न।
मेरो लक्ष्मी कार्की।
लक्ष्मी कार्की।
हजुर, दोलखा।
हजुर घर चाहिँ कहाँ? दोलखाबाट। अनि यहाँ कति वर्ष भयो तपाईँले यहाँ आएर गाई पाल्न थाल्नु भएको?
हजुर, 4 वर्ष।
4 वर्ष भयो।
हजुर, ठुलो 5वटा छ, सानो 3टा छ।
कतिवटा गाई पाल्नु भएको छ? ए, अनि यो गाई पाल्नको लागि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्ने रहेछ दिजु?
गाई पाल्दाखेरि यस्तै त हो नि, अब घाँस कुँडो पानी अब सबै दाना पानी मिलाउनु पर्यो ट्याममा।
अनि घाँसहरू त अहिले बर्खामा त मजाले पाइन्छ होला है।
हजुर, घाँस त अहिले त छ।
ए, जस्तो हिउँदमा पऱ्यो भने चाहिँ घाँसको अभावमा चाहिँ तपाईँ के के प्रयोग गर्नुहुन्छ? अरू किन्नुपर्ने हुन्छ होला नि?
हजुर, हामी पराल भुसा किन्छौँ।
ए, गाईले रोग लाग्ने सम्भावना कतिको हुन्छ? अहिले त लम्पी भन्ने आइरहेछ है, लम्पी बाहेक अरू रोगहरू पनि लाग्छ?
हजुर, अरू पनि लाग्छ।
जस्तै के के रोगहरू लाग्दो रहेछ हजुरलाई के थाहा छ?
अब यस्तै ज्वरो आउने, घाउ हुने, फोका आउने
अनि तपाईँकोमा पनि लम्पी रोग देखा पर्यो?
अलिअलि।
के गर्नुभएको छ लम्पी रोगको लागि? त्यसको उपाय चाहिँ
त्यसको उपाय चाहिँ अब हामीले धेरै जति जडीबुटी नै गऱ्यौँ, जडीबुटीबाट नभएर अहिले अब डक्टरैबाट प्रयोग गऱ्यौँ।
जडीबुटी भन्नाले कस्तो के प्रयोग गर्नुभयो?
हामीले यस्तै अब बोजोहरू, के अरे त्यो निमपत्ता, बाबारी यस्तो नि प्रयोग गऱ्यौँ। अब त्योबाट भएन
त्योबाट भएन?
भएन, अनिखेर त्यहाँबाट अब डक्टरै नै लायौँ।
अनि जस्तो अब यो गाईले गोब्र्याउँछ, यो यिनीहरूलाई चाहिँ केमा प्रयोग गर्नुहुन्छ? जस्तो गाईको गोबरहरू के मलहरू बनाउने गर्नुभएको छ होइन?
हजुर, मैले
एउटा स्पेसल हुन्छ नि, छुट्टै मल बनाउँदो रहेछ नि त गाईको मललाई खाल्टो साल्टो खनेर गडेउला हालिदिएर त्यस्तो खालको छुट्टै खालको मलहरू बनाउँदैन, त्यस्तो खालको केही गर्नु भएन होला है?
छैन अहिले त।
त्यही गोब्र्याउँछ अनि यसै बारीसारीमा प्रयोग गर्नुहुन्छ होला नर्मल्ली।
हजुर
ए, अनि जस्तो यो आफ्नै स्वतः आफ्नै लगानीमा है?
हजुर,
ए, जस्तो 5वटा गाई 7वटा जति 5-7वटा गाई पाल्दाखेरि चाहिँ जस्तो कति समय चाहिँ हामी खट्नुपर्ने रहेछ बिहानदेखि बेलुका, के छ यसको अवस्था?
यसको अवस्था त अब बिहान 4 बजीदेखि लिएर अब 7-8 बजीसम्म नै खट्नु पर्यो।
हजुर, कुन भन्नु त।
त्यहाँबाट नि अब त्यो सिजन अनुसारले हुन्छ। अब यस्तै पराल भुसा भएको बेला ठिकै नै हुन्छ। अब घाँसको सिजनको बेलामा त खट्नै पर्छ।
हजुर,
कन्ट्रोलमा राख्नुपर्छ। एकजना सम्झाउने, अर्ती दिने, मलाई त तनावै भइसक्यो।
बिचरा चिन्ता लाग्ने होला नि बिचरा मलाई। अनि
अब के गर्नु कृषकलाई केही सुविधा छैन राज्यबाट।
छैन किसानलाई त केही न केही, किसानलाई त उयो दुःख दुःख मात्रै हो किसानलाई, होइन बोजू? अरू के छ र खोइ त्यही त, त्यही हो नि त।
तपाईँको आफै खट्यो भने त नहुने त होइन नि। आफै खट्यो भने महिनामा तपाईँको सबै गाई पुग्न छ भने 20-25 हजार आफूले खाइकन आम्दानी हुन्छ क्या।
आफ्नो आफ्नो हिसाबमा त त्यति आउँछ नि, अब त्यति टक्क
फेरि अब
पैसा
आउँदैन
यो कोही कुरो लाग्छ हेर्नु,
आउँदैन,
आउँदैन।
कोही थारा बस्छ, बिमारी
पैसा
आफ्नो हिसाबमा त
हुन्छ,
आउँदैन,
त्यति आउँछ, अब 20-25 हजार आउँछ नि आफ्नो हिसाबमा।
नहुने त होइन, राम्रोसँग आफै खट्नु पऱ्यो क्या।
त्यही
अरू मान्छे लाएर अरूलाई उ गरेर अब राति पनि सुत्न पाइँदैन हेर्नुहोस्, बिमारी भयो भने राति उठेर 12 बजी नै उठेर हेर्नु पऱ्यो, त्यसलाई दबाई दिनु पऱ्यो, सफा गर्नु पऱ्यो। त्यस्तै त्यस्तै गऱ्यो भने उही आफ्नो घर चलाउनु र भुरा पढाउनु चाहिँ अलिअलि भ्याउँदो रहेछ क्या।
दिनदिन भ्याउँछ।
दिन तिन
कुन जातिको गाई हो यो?
यो त जर्सी है,
जर्सी गाई हो? लोकल जर्सी भन्छ।
लोकल जर्सी।
लोकल जर्सी
ए, कति लिटर जति दुध दिँदो रहेछ जर्सी गाईले?
यसले त कति त्यही 10,
10 लिटर, 10देखि 12 15
12, 15 त्यस्तै होला।
त्यो हेरेर।
हेरेर।
ए बिहान बेलुकै दुहुनुहुन्छ?
हजुर, बिहान बेलुका
अनि दुध चाहिँ कस्तो कस्तो ठाउँमा दिनुभएको छ कि ग्राहकहरू यहीँ आउनुहुन्छ कि फर्ममै
आउनु के अरे पुर्याउनु घर घरमै दिइराखेको छ आधी, अलिअलि डेरी लग्छ।
डेरी लानुहुन्छ?
हजुर,
ए डेरीवालाहरूले दुध यहीँ लिन आउनुहुन्छ कि पुऱ्याइदिनुपर्छ?
पुर्याउनु पर्छ।
ए उनीहरूलाई नि वहीँ पुऱ्याइदिनुपर्छ है?
हजुर, उहाँ अब ट्याममा पुर्याएन भने कति भरे खानुपर्छ।
त्यस्तो पो अझ।
अब आमै
अनि जस्तो यो सबै आफ्नै लगानीमा भन्नुभयो, राज्यबाट के त्यस्तो खालको सहयोग यताउता के आएको छ कि छैन तपाईँहरूलाई?
छैन नि, हामीलाई कसले दिन्छ र यस्तो दुखी गरिबलाई सहयोग कसले दिन्छ?
खोजी गर्न नजानु भएको हो कि?
अब खोजी गर्नु जानलाई अब हामी अलि कुनो ठाउँको पऱ्यौँ, पाहाडतिरको। अब हामीले अब बुझ्दैछौँ अलिअलि, अब बिस्तार बिस्तार
भए पनि त कृषिमा यति अनुदान आएको छ यस्तो यस्तो भन्छ नि त, अब फुकिरहेको हुन्छ नि बेला बेला समाचार,
अब गीत राखेको हुन्छ। अब संसार त्यति अब उहाँले कान सुन्नुहुन्न। अनि अब हामी आइमाई केटकेटी यस्तै हो, बच्चाहरू सानै छन्।
सबै पहुँचवालाहरूले मात्रै भेट्ने भयो है।
हजुर,
अनि गाई मात्रै पाल्नु भएको छ कि अरू केही पनि छ तपाईँको?
छैन, गाई मात्रै हो।
पहिलेदेखि गाई मात्रै पाल्नु भयो?
हजुर,
अनि यो गाईबाटै आफ्नो परिवार यता सबै यसैबाट व्यवस्था भइरहेछ, म्यानेज भइरहेछ,
दुःख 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 दुःखले, सुखले त होइन, दुःखले भइरहेछ।
जेनतेन चलिरहेछ भनौँ न होइन?
हजुर, दुःख दुःखले।
के भन्न चाहनुहुन्छ त जस्तो अब गाई पालेको जुन यो अवस्था छ होइन, अब तपाईँको मनमा लागेको के कुराहरू छ भने भन्नै पर्ने तपाईँलाई होइन, त्यस्तो खालको दुःख मनुष्य केही छ भने तपाईँले मजाले भन्न सक्नुहुन्छ।
हजुर, छ नि दुःख त, अब के गर्ने, अब यो दुःख त अब यो अब पुग्दैन। अब दुःख अब बुढाबुढी भइयो, अब दुःख गर्नु परेछ। उहाँ पनि कान सुन्नुहुन्न, अब कान नसुने पनि गर्नै पर्यो। दुःख त यही नै हो नि। अब यति यही गर्दा नि हुन्छ कि भन्दा हुँदैन, के गर्ने।
कतिवटा बच्चा भएछ तपाईँको?
मेरो त हजुर भन्नलाई अलि उयो छ, आधी दर्जन।
बच्चा पछि आधा दर्जन
हजुर,
हो र? यहीँ सबैजना सँगै हुनुहुन्छ?
होइन, सबै बिहे भइसक्यो, तिनवटा बिहे भइसक्यो, तिनवटा छन्।
ए ए ए भन्नु खोजेँ मैले त्यही त, सबै कलेज पढाउने स्कुल सबै गर्ने यही गाईबाटै हो भन्नु खोजेँ मैले।
हजुर, अब गाउँमा पनि दुःखै पाइयो, उहाँ नि दुःखै पाएर अब सुखै हुन्छ भनेर यहाँ आएको। यहाँ पनि अब यही भाग्यमा लेखेको होला नि हजुर, अब यही दुःखै छ, अब के गर्ने।
देखेछ है,
बिहे भएको 50 सालमा हो, बिहे भएदेखि अब बुढोको र मेरो भेट भएदेखि अब बुढाको पनि दुःख यत्तिकै छ, मेरो पनि दुःख यत्तिकै छ,
दुःखैमै गइरहेछ भनौँ न होइन।
दुःखैमा गइरहेको छ।
अनि दुधको पैसा ट्याक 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 उठ्छ कि उठ्दैन तपाईँहरूको डेरीमा लाँदाखेरि?
कहाँ उठ्नु, उठ्दैन नि।
दिँदैन?
हजुर,
आधी पैसा दिन्छ पुरा दिँदैन?
आधी दिन्छ आधी दिँदैन। यता ठाउँ ठाउँ अब अहिले हामीले 2-3 ठाउँको डेरीमा प्रयोग गऱ्यौँ। अब पहिला यहाँ गऱ्यौँ चोकमा, यहाँ गर्दा पनि त्यस्तै समस्या देखायो हामीलाई। त्यहाँबाट उहाँ दक्षिण ढोकाको गऱ्यौँ, दक्षिण ढोकाकोले पनि त्यस्तै गर्यो। अनि अहिले अब आधी उधी पैसा दिनुपर्ने ठाउँमा उसले पैसै तेरो पैसा चुक्ता गरिसक्यौँ भन्यो। यसले पनि हिसाबै दिँदैन राम्रो। अनि कहिले 20,000 दिन्छ, कहिले 10,000 दिन्छ, ल ल हिसाब गरौँला भन्छ, हिसाबै राम्रो दिँदैन। अनि अब त्यो मान्छे हेरेर त होला नि,
बिमा चाहिँ गर्नुभएको छ छैन गाईहरूको?
बिमा चाहिँ गरेछ।
गर्नुभएको छ? ए हुन्छ दिजु, यहाँले अब गाईको बारेमा एउटा सामान्य जानकारी हामीलाई राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।